साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सीएसएसमा बॉर्डर-रेडियस भनेको के हो त्यसको बारेमा कुरा गर्नेछौँ। सुरुमा म यहाँनिर दिन चाहे dot dot shape dot shape, मैले यो डिप बनाएको हो, म यसको केही लेख्दिनँ र म यहाँनिर सेपको म ब्याकग्राउन्ड कलर दिन्छु ब्राउन, हाइट दिन्छु म 120 पिक्सल र विड्थ पनि म 120 पिक्सल दिन्छु। यसलाई हेरौँ लाइभ सर्भरमा खोलेर यहाँनिर हाम्रो बक्स आएको छ। हामीले हिजो सिकेका थियौँ मार्जिन, मार्जिनलाई अटो गर्दा के हुन्छ, यो बिचमा आउँछ, यो बिचमा आएको छ। अब यहाँ थोरै बर्डर पनि दिउँ। बर्डर हामीले दिन सिकिसकेको छौँ। मैले दिएँ 3 पिक्सल, सोलिड ब्ल्याक दिएँ मैले बर्डर। अब यहाँदेखि कुरा गरौँ बर्डर रेडियसको। बर्डर-रेडियस भनेको बर्डरलाई कस्तो स्टाइलमा लाने त, जस्तै मैले सुरुमा दिएँ 50%, गोलो बक्सा भन्छ, गोलो बन्छ यहाँ, सर्कल बन्यो एउटा। अब यहाँनिर मैले सरी यिनीहरू मैले यसलाई 50%, 0, 40% र 0 मैले यसरी पनि दिन मिल्छ। यो चाहिँ यस्तो सेपमा आएको छ। बर्डर रेडियसले चाहिँ यहाँ म एउटा हेडिङ बनाउँछु, सुरुमा H2 भन्ने हेडिङ बनाउँछु। म लेख्छु बर्डर, यहाँ बर्डर लेखेको आएको छ। अब यसलाई एउटा सानो क्लास पनि दिउँ, क्लास एउटा क्लास म बर्डरै दिन्छु। ओके, यो लागेन, बक्स दिएँ मैले क्लास यसको, र म यसको क्लासलाई एउटा स्टाइल गर्छु। यसको म ब्याकग्राउन्ड कलरलाई दिन्छु डगर ब्लू, डगर ब्लू दिएँ मैले। यसको हाइटलाई दिन्छु म, हाइट दिन्छु, हाइट अहिले नदिनु, यो त्यत्तिकै ब्लक कन्टेन्ट भएकाले यसलाई हाइटको केही आवश्यकता छैन। तर म यहाँ प्याडिङ दिन सक्छु। प्याडिङ म दिन्छु 50 पिक्सल। प्याडिङ भनेको के हो हामीले पढिसकेका छौँ। कन्टेन्ट र यो बक्स बिचको हाम्रो डिस्टेन्सलाई हामी प्याडिङ भन्छौँ। यो हाइटलाई अहिले हटाऊँ र यहाँनिर कुरा बॉर्डर-रेडियस कति दिने, 20%। 20% गर्दा यो यस्तो भएको छ, यो यता 20% हुँदै गएको छ र म यसलाई 20 पिक्सल दिन्छु। यसरी नै दिन मिल्यो। यो यतिमा 20 पिक्सल लागेको छ। म 200 पिक्सल दिन्छु। 200 पिक्सल यसरी लाग्छ, तर हाम्रो यो पर्सेन्टमा दियौँ भने यो अर्कै खालको बर्डर लाग्छ। यहाँनिर अर्को एउटा यहाँनिर के हुन्छ भने हाम्रो यहाँ आइसी भन्ने प्रोपर्टी हुन्छ। म यसलाई आइसी गरेँ, 3IC, 3ICमा यस्तो भएको छ। म अलिअलि राम्रो बनाउनको लागि यो 5ICको डिजाइन दिएँ मैले। बर्डरको यस्तो हाम्रो प्रोपर्टी लागेको छ। यो बर्डर रेडियसको काम हो। यसलाई अझै बढाउन मिल्यो, चारवटासम्म प्रोपर्टी यहाँनिर हाल्न मिल्छ। यसलाई 0 गरेँ मैले, केही चेन्ज छैन। अर्को यहाँनिर म 90%को बोर्डरै दिन्छु, यहाँनिरबाट कर्भ हुँदै गएको छ र यसलाई म दिन्छु 450 पिएक्स दिन्छु म यसलाई पिक्सल। यो हाम्रो बोर्डर यो अर्कै डिजाइनमा आएको छ। म यसको अलि बर्डर हाम्रो बर्डर दिने 6 पिक्सल डबल रेडको बर्डर दिन चाहेँ मैले यसलाई। यस्तो खालको आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यो बर्डर रेडियसको प्रोपर्टी युज गरेर यस्तै डिजाइनहरू विभिन्न अब ट्रायङ्गलहरू बनाउन डिग्रीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। तर यो सर्कल बनाउन यतिले यो 50% गर्दा यो सर्कल बनिएको छ। आजको भिडियोमा हामीले बुझ्यौँ बर्डर रेडियस भनेको के हो। बाँकी सीएसएस हामी अर्को भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाई बाई।